यता बस्नु नि, यहाँ चाहिँ बस्नु नि।
ल यहाँ छ, यता राखेर खाऊ न। अब उनीहरू रमाएको जस्तो हुन्छ क्या होइन उनीहरू। ल है भाइ, खाना कोही मान्छे अलिक ठुलो तिनमा चाहिँ हान्नु नि भाइ, राम्रो हुन्छ त। हानिहाल्नु। म त्यही शङ्का बदाम खाइदिन्छु, शङ्का बदाम खाएर म
ठिक छ भाइ, ठिक छ।
तर क्याम्पको जनसङ्ख्या अलिक कम्ती भएछ नि अहिले।
अँ।
अहिले त हाम्रो पानी।
सनमाया सार्की बहिनीको चाहिँ अन्त्येष्टि अब यहाँ नजिकैको डाँस खोलामा हुँदैछ, त्यही भएर हामी पनि मलामी जाँदैछौँ। यो लगभग लगभग अलमोस्ट पुरानो सेलफल आइपुगेको छौँ। पुरानो सेक्टर चाहिँ सेक्टर C3, मिलन सफारी डिबी भाइको बहिनी। उहाँको मम्मीले ठ्याक्कै हिजो मात्र भेटेर सर मेरो छोरीको पनि यस्तो छ अवस्था, यस्तो यस्तो रोग छ भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै त्यही बेलुका नै अब यो संसार छोडेको रहेछ बुबाको। दुई साल संसार मर्दा गर्दा लगभग लगभग हामी डाँसखोला आइपुगिसकेको छौँ। नजिकै डाँसखोलादेखि निकै टाढो यो रातो मोडेल। म सम्झिन चाहेँ मेरो क्लासमेट खगेन्द्र रेग्मीको बुवालाई पनि यता इन्डियाको मलामीहरू अगाडि पानीको खोजी। उहाँको लागि सनमाया सार्की बहिनीको लागि हाम्रो सेक्टर D निवासी बुद्ध बुबुले पनि धेरै नै गर्नुभएको थियो। साथसाथै किङ ओली ब्रदरले पनि उहाँबाट फन्ड राइज गरेर उपचारमा धेरै सहयोग गर्नुभएको थियो। हाम्रो अरुण म्याम अगाडि उहाँ चाहिँ काम छोडी छोडी भए पनि मलामीको लागि आउनुभएको छ।
मलाई यो उता लानु सघाइदिनु नि।
ए हवस् हुन्छ म्याम।
हस्। यो बाटो पहिला पहिला पिकनिक पनि जाने गरिन्थ्यो। माथितिरको गेट बन्द हुँदाखेरि यो बाटो पहिला युज गर्थ्यो। माथि हाम्रो साइकल, हाम्रो साइकल मलामीहरू अगाडि, मेजी पछाडि हाम्रो टिचर। यहाँ एकजना ब्रदर युएसबाट आएर पनि यहाँनिर मलामी आइपुगेको। यहाँ हाम्रो कोमा पनि आउनुभएको थियो टिकाको लागि। योभन्दा अगाडि त यहाँ कसलाई पनि जलाउँदाखेरि आएको थियौँ हामी। ए हो, रूपा आन्टी यहाँनिर जलाउने ठाउँमा आइपुगेका छौँ।
धुल वरिपरि चाहिन्छ कि ल लाग्यो निक्लिन्छ। यता लु, यता लु, यता त बट्टा ल्याएर।
यहाँ चाहिँ हाम्रो साइबोहरू बुबुहरू दाउराले पुग्दैन भनेर वनतिर जाँदै हुनुहुन्छ।
म माथिबाट खोजेर ल्याउँछु दाजु ल।
यो पनि अगाडि जलाइसकेको लासहरूको यो दाउराहरू। यो दाउरा लिने
सर एउटा टायरको समस्या पर्यो अब।
टायर त बाल्नु दिँदैन अरे दाजु, त्यही भएर
मट्टीतेल भयो नि हो कि
मट्टीतेल ल्याएको छ अघि।
लास्टको कहाँनिर आएछ?
ऊ मट्टीतेलले सल्काइरहेको छ।
त्यही मट्टीतेल त अलिक टायर
पुग्छ पुग्छ।
अब लास उठाउने बेला।
दाहिनेबाट यस्तो दाहिने पार्ने, दाहिने पारेको।
आफ्नो हात दाहिने पार्नु पऱ्यो भित्र, यताबाट आफ्नो दाहिने हात भित्र पार्नु पऱ्यो।
दाहिने पारी।
टाउको पहिला, खुट्टा पहिला, खुट्टा पहिला।
टाउको जान्छ नि।
खुट्टा पहिला।
कसले बोक्छ होला नि त अनि?
अब अर्थ त के गर्नु छ? केही छैन।
केही छैन होइन?
पैसा पुरै छैन, पैसा नै
यताबाट, यताबाट यताबाट है, यहाँबाट। शङ्ख बजाउ, शङ्ख, शङ्ख।
कतिचोटि कतिचोटि?
तिनचोटि।
तिनचोटि हो त।
अलि यता छोडिदिउ, छोडिदिउ।
तिनचोटि घुमाएर उता जाऊ।
यतापट्टि यो दाउराले नपुग्ने भएर चाहिँ यहाँनिर यसो सबैजनाले अलिअलि
आमामा, घामले पनि साह्रै झानिरहेको छ एकदम।
यहाँ आगो लगाउँदै गरेकोहरू पनि
हिँडेर।
च्याङ्बा तास अनि कहाँ खेल्ने?
म त माथि माथि पुग्ने।
बिबी दाइ चाहिँ कहाँ लाग्यो? ए, बिरामीले मऱ्यो है।
झ्याउ लागेर
के त
बहिनी लग्दाखेरि बोक्नु नसकेर
हो र?
लगभग 150 केजी जति होला हौ।
अनि मान्छे मरेपछि गह्रौँ हुन्छ नि त, थाहा छ?
अन्त त्यो
50 केजीको मान्छे छ भने 150, 100-150 केजी जान्छ।
दे।
होइन।
अन्तिममा दाह संस्कार पछाडि फर्किँदै मलामीहरू।